हमलाको हमला।
ओ धमलाजी आउनुभएको रोडिजमा पार्टिसिपेट हुन।
ल
होइन, म तपाईँहरूलाई हमला गर्न आएको, धमलाको हमला।
बाबा, welcome छ तपाईँलाई।
हामी धमलाको हमलामा छौँ।
हजुर एकदम।
ओके,
मलाई एउटा कन्फ्युज भएर
हामीलाई झुक्याएर यहाँ ल्यायो क्या
ए ल झुक्काएर त हामी यहाँ त रोडिजको अडिसन भन्दै थियो त
हामी धमलाको हमलामा छौँ कि तपाईँ रोडिजमा हुनुहुन्छ?
होइन, म रोडिसमा छैन, म धमलाको हमलामा तपाईँहरूलाई बोलाइरहेको छु गेस्टको रूपमा।
होइन?
ओके,
होइन हाम्रो।
ओ आइसी,
हामीलाई चाहिँ फेरि यहाँ उल्टै हुन्छ नि, अडिसन लिनु छ यहाँ एकजना स्पेसल।
त रेभन दास श्रेष्ठ होइन,
हजुर,
तपाईँलाई मैले यो कार्यक्रम बोलाएको, welcome गर्न चाहन्छु।
Alright, thank you so much, thank you so much. अब हामीले त खास यहाँ तपाईँलाई अडिसन, अब तपाईँलाई भन्दा पनि एकजना स्पेसल व्यक्ति आउँदै हुनुहुन्छ, उहाँको लागि चाहिँ अडिसनको लागि भनेर चाहिँ हामीलाई यहाँ बोलाउनु भएको थियो।
कोही स्पेसल व्यक्ति आउँदै हुनुहुन्छ अडिसनको लागि भनेको थियो।
दिया मास्केजी तपाईँ होइन नायिका, तपाईँलाई पनि म कार्यक्रममा welcome गर्न चाहन्छु।
हजुर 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 हजुर, ए ल धन्यवाद एकदम
आशिष राणाजी
हजुर नमस्ते।
लाउरे प्रख्यात,
हजुर एकदम।
सुप्रख्यात
धेरै धेरै।
निकै खुसी हुनुहुन्छ। हिमालय रोडिसले तपाईँलाई कहाँ पुर्यायो?
उयो हामी अब सुरु हुँदैछ बल्ल अब कार्यक्रम चाहिँ रोडिज चाहिँ होइन,
रोडिजको सोसम्म पुऱ्यायो अहिले चाहिँ,
रोडिस
रोडिजको सोसम्म
सुरु हुनेसम्म।
सोले साँच्चीकै हाम्रो देशमा के सन्देश प्रवाह गर्न सक्छ?
रोडिजकोले चाहिँ हाम्रो देशमा के सन्देश प्रवाह गर्न सक्छ भन्दा पनि होइन, अहिले यो चाहिँ नयाँ खालको चाहिँ एउटा रियालिटी गेम सो आउँदैछ, वान अफ इट्स काइन्ड भन्छु म।
अहिलेसम्म यस्तो रियालिटी सो आएको थिएन नेपालमा।
छैन जस्तो लाग्छ मलाई, तपाईँलाई के लाग्छ? आएको थियो?
तपाईँले गर्दै हुनुहुन्छ नि कार्यक्रम, सञ्चालक तपाईँ हो नि।
अनि त्यही त, तपाईँले प्रश्न सोध्नुभयो मलाई, मैले त तपाईँलाई सोधेँ नि त नि, अब तपाईँलाई के लाग्छ आएको थियो भनेर नि। अब मलाई त
होइन, तपाईँ भन्नुहोस् न, आज धमलाको हमलामा यस्तो कार्यक्रम पहिला थियो कि थिएन नेपालमा?
यस्तो कार्यक्रम पहिला थिएन यस्तो कार्यक्रम।
यो कार्यक्रमको विशेषता के हो भन्नुहोस् त तपाईँ?
यो कार्यक्रमको विशेषता भनेको, यो कार्यक्रमको विशेषता चाहिँ it's a entertainment first of all, दर्शकहरूलाई मनोरञ्जन दिने होइन, त्यो एउटा भयो।
मनोरञ्जन,
र अर्को कुरा चाहिँ के हुन्छ भने मान्छेको बौद्धिक विकासदेखि लिएर शारीरिक त्यो साहसिक कार्यहरू गर्नेदेखि लिएर यो सबै कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ उजागर गर्छ, बाहिर ल्याउन गर्छ।
उसमा मान्छे ट्यालेन्ट पनि हुनु पर्यो, ब्रिलियन्ट पनि हुनु पर्यो, दुवै ह्यान्डसम पनि हुनु पर्यो
अफकोर्स दुवै ह्यान्डसम हुनु नेसेसरी छैन, लुक्समा हामी जाँदैनौँ।
हो।
हजुर,
तर तपाईँको लुक्स त एकदम राम्रो छ नि,
thank you so much sir त्यसको लागि।
तपाईँ नायक पनि हो होइन?
हजुर, नायक पनि हुँ म,
फिल्म इन्डस्ट्रीमा तपाईँको भूमिका नायकको रूपमा छ।
त्यस्तै भन्नु पर्ला।
अब हामीले रोडिसको कुरा गरिरहेको छौँ, हिमालयन रोडिस होइन।
हजुर,
आजको दिनमा युवा पुस्ताहरूको मन जित्नको लागि तपाईँहरू जुन प्रतियोगिता गरिरहनु भएको छ, यसले के सन्देश दिन्छ?
सन्देश मलाई चाहिँ के, ओके thank you.
नायिका दिया मास्केजी
मलाई चाहिँ के लाग्छ भन्दाखेरि सन्देश यो दिन्छ कि हाम्रो देशमा पनि त्यो साहसी व्यक्तिहरू छन् जो चाहिँ छन्, अब आउँदैछ, मलाई त लाग्छ कि छन्, फर्म लिँदैछन्, धेरै आउँछन्।
छन्, साहसी व्यक्तिहरू छन्, कतिजना आउलान्
किनभने फर्म सुन्नु सुन्नु कुरा सुन्नु, फर्महरू जो जो तरिकाले त्यहाँ उनीहरूले चाहिँ फिलअप गरेका छन् त्यो हामीले हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ।
अनुमान गर्नुहोस्। आज तपाईँ धमलाको हमला हुनुहुन्छ,
पोखराबाट, बुटवलबाट, चितवनबाट होइन, अनि
काठमाडौँबाट
नेपालभरिबाट आउन सक्छ नि त होइन?
काठमाडौँबाट
एक्ज्याक्टली,
अन्य हामीले चाहिँ अब यो पाँचवटा विभिन्न सहरमा जाँदैछौँ, इन्क्लुडिङ काठमाडौँ होइन, काठमाडौँ सहित पाँचवटा डिफ्रेन्ट सिटी।
यति धेरै आइरहेछ कि
पहिला जान्छौँ हामी पोखरा, पोखरापछि जान्छौँ हामी बुटवल, बुटवलपछि जान्छौँ हामी चितवन, चितवनपछि जान्छौँ हामी धरान, अनि आउँछौँ काठमाडौँ।
बुटवल, काठमाडौँ।
र अहिलेसम्मको हिसाबमा हेर्नु भने किन रोडिजको जुन चाहिँ यो एमटिभी रोडिज छ त्यसको फलोइङ नेपालमा पनि धेरै नै छ होइन, नेपालमा पनि धेरैजनाहरूले चाहिँ हेर्ने गर्थ्यो अहिलेसम्म।
तर तपाईँहरू किन नक्कल गर्नुहुन्छ? नेपालीपन छैन यसमा, हिमालय रोडिसमा।
नक्कल भन्दैन,
नकल होइन यो यसलाई फ्रेन्चाइज भन्छ, यसलाई फ्रेन्चाइज भन्छ,
यसलाई चाहिँ फ्रेन्चाइज भन्छ। जस्तै अब तपाईँले लगा,
हाम्रो
फ्रेन्चाइज
नकल होइन,
देशमा छ नि
र सरी
नकल होइन।
नेपालीपनै हुँदैन।
नकल भनेको त्यो हो जो चाहिँ उनीहरूबाट केही नसोधिकन, उनीहरूलाई केही
होइन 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 होइन, त्यो होइन,
दिया मास्केजी, तपाईँ धमलाको हमलामा आएर आज उद्घोष गर्नुहोस्, जस्टिफाई पनि गर्नुहोस्, तर्क पनि दिनुहोस्।
जानकारी नदिकन जुन लिन्छ नि त्यसलाई नकल भन्छ। हजुर हजुर
हामी जति पनि सोहरू गर्छौँ नि, भारतको अथवा अन्य देशको नक्कल गर्छौँ, किन
हजुर हजुर, नकल होइन यो।
त्यसलाई नक्कल भन्नु।
आफ्नै नेपालीपन हुँदैन?
एउटा कुरा
उनीहरूसँग अनुमति लिएर उनीहरूको जानकारमा रहेर गरेको सो हो, धेरै डिफ्रेन्ट कुरा हो।
होइन, एउटा कुरा चाहिँ के भन्छ, नक्कल गर्नु र इन्फ्लुएन्स हुनु भन्यो भने त्यसमा डिफ्रेन्ट कुरा हुन्छ होइन। अब पहिलेदेखि नै भनौँ, अब चलचित्र जगतदेखि लिएर हरेक क्षेत्रमा भन्यो भने अब भारतको प्रभावमा त कुरा गरेँ मैले यो संसारभरिकै क्षेत्रको कुराहरू गरिरहेको
भारतको प्रभाव छ,
हजुर।
छु होइन। सङ्गीतमा पनि हुन्छ नि पाश्चात्य सङ्गीतको प्रभाव हुन्छ है, हाम्रो आफ्नै शास्त्रीय सङ्गीत पनि छ होइन, हाम्रो क्लासिकल म्युजिक पनि छ, तर त्यहाँबाट इन्फ्लुएन्स हुन्छ, त्यसलाई कपी गरेर त भन्नु मिल्दैन नि त, मिल्छ र?
कतिपय कुरा कपीकै रूपमा पनि आएको छ।
हुन त आएको छ अफकोर्स।
आशिष राणाजी,
कपीको रूपमा पनि आएको छ, तर मलाई चाहिँ के भन्न चाहन्छु, हजुर हजुर एकदम एकदम।
युवा पुस्ताको तपाईँ जसरी प्रतिनिधित्व गरिरहनु भएको छ नि हिमालय रोडिसमा, भन्नुहोस् यसको विशेषताहरू, जनतालाई आश्वस्त पार्नुहोस्। धमलाको हमलामा हुनुहुन्छ, किन आउने यसमा?
मलाई चाहिँ यो हिमालयन रोडिजको कारण चाहिँ एउटा एकदम के लाग्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ यसमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब जस्तै
युवाहरू युवतीहरू किन सहभागी हुने यो कार्यक्रममा?
त्यो बोल्दा बोल्दै यति बिचमा बोल्नुहुन्छ कि त्यो क्वेसन आन्सर क्वेसनै बिर्सिन्छ।
अब जस्तै हाम्रो नेपाली युवा युवतीहरू झगडा गरेर बाहिर अब एकदम उटपटिङ उटपटिङ कामहरू गरेर आफ्नो एनर्जी उता फ्लो गरिरहेको छ। त्यसै कारणले हामीले त्यो एनर्जीलाई चाहिँ हामीले यो हिमालय रोडिज मार्फतबाट एउटा राम्रो प्लेटफर्ममा राखेर अनि राम्रो तरिकाले एउटा इन्फ्लुएन्स गर्न खोजिरहेको छौँ यसमा चाहिँ। अब अभियसली अब यो चाहिँ इन्डियन च्यानलको फ्रेन्चाइज हो यता, त्यसो हल्का फुल्का टच त आउने आउने नै भयो, जस्तै अब
त्यसको प्रभाव त काहीँ न काहीँ पर्छ।
होइन, कार्यक्रमको एउटा सर्टेन फर्मेट छ, त्यो फर्मेट अनुसार हामीले
काहीँ न काहीँ त परिहाल्छ अलिअलि।
त फलो गर्नै पर्छ।
कार्यक्रमलाई त्यसै अनुसारले लानै पर्छ होइन। अब कुनै पनि फ्रेन्चाइजी ल्याउँदाखेरि चाहिँ होइन सर्टेन रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यो अनुसारले चाहिँ हामी चाहिँ काम गर्नुपर्छ। र तपाईँले भने जस्तै नेपालीपनको कुरा गर्नुभयो, नेपालीपन अब हामी तिनजना नेपाली छौँ, त्यही नेपालीपन आइहाल्यो होइन, नेपाली प्रभाव आइहाल्यो हाम्रो।
नेपाली छौँ, नेपाली प्रभाव भइहाल्छ, आइहाल्छ।
अब उहाँले हिजो नै एउटा इन्टरभ्यू भन्नुभएको थियो भाषा नेपाली छ र पार्टिसिपेन्ट्सहरू आउने कन्टेस्टेन्टहरू पनि नेपाली छन्।
भाषा नेपाली छ, लोकेसन नेपाली छ, मान्छेहरू नेपाली छ, पार्टिसिपेन्टहरू नेपाली छ।
नेपालीपन हुनु पर्यो क्या, नेपाली शैली हुनु पर्यो, नेपाली प्रस्तुति हुनु पर्यो र नेपाली जनताले मन पराउने हुनु पर्यो।
नेपालीपन भन्नाले होइन के तपाईँ बुझाउनुहोस् न, तपाईँ बुझाउनुहोस् नेपालीपन भनेर कस्तो खालको के हो त,
नेपालीपन भनेको के हो?
सायद हामीले
आज हामीले
के हो नेपालीपन,
सबैले दाउरा
हिमालय रोडिस
के हो त?
सुरुवाल लाएर आउनु पर्ने हो कि यहाँ
लिएर कार्यक्रम आशिषजी आइरहेको छ नि,
त्यही होला सायद।
सबैले दाउरा सुरुवाल लाएर आउनु पर्ने, गुनियो चोलो लाएर आउनु पर्ने हो।
यो चाहिँ अहिलेको अवस्थामा कुनै देशकोबाट अथवा कुनै चाहिँ छ नि महादेशबाट प्रभावित हुनु भएन क्या।
ला बिर्सेछु साडी लाएर आउनुपर्ने। प्याकेजमा जस्तो हो नि मन एकदम नेपाली छ हाम्रो, त्यसमा कुनै पर एकदम।
नेपाललाई साह्रै माया गर्नुहुन्छ, किनभने अहिलेको युवा युवतीहरूको
हजुर एकदम
हजुर
नेपालप्रतिको प्रेम छ नि यति गहिरो छ कि मैले धेरै अध्ययन गरेको छु।
एकदमै छ,
तथ्याङ्क कुरा गर्दाखेरि
हो,
हजुर,
राष्ट्रियता भनेपछि नेपालीहरू रगत पनि दिन तयार छ।
एकदम एकदम।
हुनु पनि पर्छ देशको लागि
र हामी तिनजना यहाँ जीवित उदाहरण नै छौँ जस्तो लाग्छ मलाई होइन। धेरैजना के अरे युवा युवतीहरू विदेशीएका छन्, एउटा कुरा सुन्नुहोस् मेरो है, विदेशीएका छन्। हामी हाम्रै देशमा के गरौँ, यहीँ कर्म गरौँ भनेर बसेका मान्छेहरू हौँ है।
एकदमै।
हाम्रो देशमा हिमालय रोडिस गरौँ होइन।
हिमालय
Not only Himalaya Roadies, हाम्रो ब्याकग्राउन्ड तपाईँलाई पनि थाहा छ, तपाईँले पनि अब रिसर्च गरेर आउनुभयो होला हामी के गरिरहेको छौँ, तपाईँले पनि भयो थाहा नै छ नि होइन, कुरा क्लियरै छ नि।
Himalaya रोडिजमा त कहाँ हो त नि?
सो हिमालय रोडिज त एउटा हाम्रो जीवनको एउटा नयाँ पाटो मात्र हो।
आशिषजी, अहिलेको पुस्ताको सम्भावना र चुनौतीहरू छ नि हरेक क्षेत्रमा छ, यो क्षेत्रमा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
मैले यो हिमालय रोडिजको कुरा गर्दाखेरि अहिलेको युवाहरू चाहिँ एकदमै एक्साइटेड छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने ठाउँ ठाउँबाट फर्म्स फिलअपहरू यति धेरै आइरहेको छ कि हाम्रो अनलाइनबाट, अनि जसरी अब यो बाहिरको हार्ड कपीबाट पनि यति धेरै आएको छ। सायद उनीहरू चाहिँ रोडिजमा एकचोटि आएपछि जब उनीहरूले रोडिजको यो हाम्रो टास्कहरू फेस गरेर अनि जब घर जान्छ उनीहरू त्यो नर्मल मान्छे हुँदैन जस्तो लाग्छ मलाई। एउटा उसको बाउले पनि चेन्ज देख्छ घर गएपछि, उसको आमाले पनि चेन्ज देख्छ, उसको घरमा पालेको कुकुरले पनि उनीहरू चेन्ज देख्छ जस्तो लाग्छ मलाई। किनभने त्यो टास्कबाट थ्रु गएपछि एउटा ऊ एउटा नर्मल मान्छे हुँदैन, एउटा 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 सोल्जर भएर निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ।
किनभने 11वटा प्रश्नहरू तपाईँहरूले तयार गर्नुभएको छ हिमालय रोडिसमा भाग लिने मान्छेहरूले यो कुराहरूमा जस्टिफाई गर्नु पर्यो, भर्नुपर्छ होइन।
हजुर
दुईजना आशिषजी र रेमनजी जस्तै ह्यान्डसम हुनु पर्यो नि।
Thank you. तपाईँ जस्तो पनि।
एकदम एकदम
त्यसरी तपाईँहरू जस्तो एउटा अहिलेको अवस्थामा हरेक क्षेत्रमा पहुँच र प्रभाव भएको हुनु पर्यो, उहाँ जस्तो हिरोनी हुनु पर्यो होइन, पछिल्लो पुस्ताको छ नि प्रतिनिधित्व गर्ने।
हिरो नि
त्यसो भए अब हामीले हिमालय रोडिसको कुरा गरिरहँदाखेरि आज हामीले एउटा रोचक र घोचक कुराकानी पनि गरौँ यो कार्यक्रम मार्फत, एउटा जनतामा राम्रो
हजुर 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 भन्नु,
Sure sure.
एकदम एकदम
प्रभाव जाओस् होइन, सूचना पनि प्रभाव होस्। किनभने तपाईँले भन्नुभएको छ हिमालय रोडिसमा चाहिँ धेरै मान्छेहरू आउँछन्, सहभागी हुन्छन् र यो कार्यक्रम नम्बर 1 कार्यक्रम नेपालमा बनोस् भन्ने तपाईँहरूको चाहना छ
अफकोर्स
अफकोर्स।
होइन। तर यसको लागि हामीले एउटा फर्मेट बनाएका छौँ, त्यो फर्मेटमा सबै युवा युवतीको रुचि छ, हेर्नु भएको छ तपाईँहरूले, सर्वे गर्नुभएको छ।
सबैको रुचि त नहोला, समाजमा सबैजनाको एउटै कुरामा रुचि हुँदैन, तर धेरैजनाको हुन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ।
तर हामीले चाहिँ त्यो मेजोरिटीलाई हेरेर हिसाबले त्यो गरेको, तर यसमा जति जति पनि प्रश्नहरू सोधिरहेको छन् त्यसको कारण त्यो प्रश्न चाहिँ त्यो प्रश्नको उत्तर दिँदाखेरि चाहिँ हाम्रो चाहिँ त्यो कन्टेस्टेन्टको चाहिँ भित्र आन्द्राभुँडी सबै केलाउने आन्सर दिँदाखेरि त्यो केलाउन सक्ने एउटा
त्यसो भए रूप रङ र शारीरिक बनावटमा चाहिँ कुन चाहिँ प्राथमिकतामा पर्छ तपाईँहरूका? शारीरिक बनावटमा
रूपमा पनि पर्दैन, शारीरिक बनावटमा पनि पर्दैन।
सबैमा पर्छ।
किन पर्छ?
पर्दैन।
हामीलाई राम्रो चाहिएको एकदम ह्यान्डसम सो कल भन्छ, मलाई त ह्यान्डसम राम्रो ब्युटिफुल सबै लाग्छ मलाई चाहिँ।
एउटा चाहिँ हामीले खोजेको चाहिँ एउटा क्यान्डिडेटहरू कस्तो खालको चाहिँ आओस् भन्ने सोच चाहिँ हाम्रो छ भने चाहिँ फेक नहोस् होइन, आफू चाहिँ रियल होस्, जे छ त्यही होस्, आएर बनावटी कुराहरू नगरोस् है, हामीले खोजेको चाहिँ त्यो छ मेन कुरा चाहिँ।
बनावटी
त्यसपछि उसले यसमा चाहिँ रूप रङ शारीरिक बनावट कुनै पनि कुरा आउँदैन होइन।
छैन त्यो
अब कोही अलिकति मोटो गाटो हुनसक्ला, एक्ज्याक्टली म त्यही आउँदैछु, त्यही
बौद्धिक मान्छे त चाहिएला नि, यसमा अध्ययनशील मान्छे त चाहिएला नि, हरेक कुरामा नलेज भएको मान्छे त
होइन।
त्यही त। अब
चाहिएला नि।
बाहिरी चिज हुन्छ नि, बाहिरी रूप रङ त्यस्तो चाहिँदैन कि, भित्रबाट स्ट्रङ हुनु पर्यो, बौद्धिक हुनु पर्यो, फिजिकली स्ट्रङ हुनु पर्यो, अब
यो त बाहिरी रूपको कुरा आएन नि त, भन्नु खोज्दा बौद्धिक भित्र मेन्टल्ली र फिजिकली स्ट्रङ हुनु पर्यो हुन्छ नि, आफ्नो आफ्नो शारीरिक र बौद्धिक हिसाबमा चाहिँ अलिकति बलियो हुनु पर्यो, not लाइक मस्कुलर हुनुपर्छ, अलिकति ह्यान्डसम हुनुपर्छ भन्ने
बलियो हुनु पर्यो, टल हुनुपर्छ,
टल पर्सनालिटी पनि चाहिँदैन,
नेसेसरी छैन,
त्यस्तो त्यस्तो चाहिँदैन, त्यस्तो
चाहिँदैन त्यस्तो।
चाहिँदैन, त्यस्तो
सलमान खान जस्तो पनि चाहिएन,
चाहिँदै चाहिँदैन।
चाहिएन।
अमिताभ बच्चन जस्तो पनि चाहिएन।
हजुर,
भए पनि राम्रो हो, तर त्यस्तै नै चाहिएको छैन।
Of course.
दिया मास्केजी, किनभने तपाईँले धेरै नायक नायिकासँग कुरा गर्नुभएको छ होइन, तपाईँ फिल्म इन्डस्ट्रीमा राम्रो जमेको हिरोनी हो, आज तपाईँ हिमालय रोडिसमा आएर भाग लिइरहँदाखेरि, यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि तपाईँले कस्तो फिलिङ गर्नुभएको छ?
हजुर हजुर, जे रेगुलर काम गरिरहेको छु म त्योभन्दा भिन्न फरक मतलब फिल गरिरहेको छु। म अर्कै चिज गरिरहेको छु जो मलाई एकदम रमाइलो लागिरहेको छ, जो म गर्न चाहन्थेँ केही डिफ्रेन्ट लाइफमा।
के कारणले रमाइलो लागिरहेको छ तपाईँलाई?
किनकि यस्तो चिज मैले पहिला गरेको थिएन, सबभन्दा पहिला त्यो मतलब फिल्ममा एक्टिङ मात्र गरेर जुन एउटा हुन्छ नि हामीले गर्ने त्योभन्दा डिफ्रेन्ट छ होइन।
यो चमत्कारी काम हो।
एउटा रियालिटी सो गर्दैछु सबभन्दा ठुलो कुरा जो मैले कहिले गरेको थिएन, त्यो पनि रोडिज, जहाँ चाहिँ पार्टिसिपेन्ट मात्र नभएर हामी जजेसहरू पनि मेन्टली होइन फिजिकली स्ट्रङ हुनुपर्छ। उनीहरूलाई फेस गर्नलाई, उनीहरूको भित्री कुरा हामीले भन्नलाई पनि हामी आफू मेन्टली पनि कति स्ट्रङ हुनुपर्छ होइन। त्यो कुरा मेरो लागि एकदम डिफ्रेन्ट पनि हो, च्यालेन्जिङ पनि हो, एकदम एक्साइटेड पनि छु म त्यसको लागि चाहिँ।
आशिषजी, अहिलेको युवा पुस्ताहरू खास गरी नयाँ काम गर्न चाहन्छन्, समाजमा नयाँ कुरा गर्न चाहन्छन्, नयाँ कुरा जान्न चाहन्छन्, होइन?
मोस्टली धेरै। हजुर,
विज्ञान र प्रविधिको छाप र प्रभाव हाम्रो सोसाइटीमा परेको छ। यो कार्यक्रमले त्यस्तो पुस्तालाई कसरी व्यवस्थापन गर्छ?
त्यही मैले चाहिँ अघि नै भनेको कुरा चाहिँ जुन चाहिँ उनीहरूले चाहिँ जुन चाहिँ हामीले चाहिँ अब अहिलेको नेपाली यङ जेनेरेसनले जुन चाहिँ अब डिजिटल वर्ल्डमा धेरै फोकस भइरहेको छ, जस्तै कम्प्युटरमा खेलेर मात्रै बिताइराख्ने टाइम, बाहिर सोसियल नहुने अनि घरमै साइडको मान्छेलाई के भइरहेको छ उनीहरूलाई थाहा हुँदैन। रोडिजले चाहिँ अब के दिन्छ भन्दा एउटा अपर्च्युनिटी पनि हो, साथसाथै एउटा थ्रेट पनि छ यसमा चाहिँ। जस्तै अब तपाईँले एकचोटि रोडिजमा
थ्रेट चाहिँ के छ यसमा?
सेलेक्सन एकचोटि भइसकेपछि तपाईँले चाहिँ अब तपाईँको स्ट्रेन्थले चाहिँ कसरी अब पोलिटिकल्ली उस भएर सबैजनालाई पछाडि पछार्दै अगाडि बढेर त्यो एउटा फर्स्ट स्थानमा पुगेर तपाईँले एउटा विनरको प्राइज हासिल गर्नु सक्नुहुन्छ। थ्रेट भनेको चाहिँ अब तपाईँले यदि तपाईँ त्यसमा चाहिँ अब तपाईँको घुलमिल हुन सक्नु भएन भने तपाईँको अर्को ग्रुप बनेर तपाईँलाई यसबाट किक आउट गरिन्छ।
समाजमा एउटा यस्तो पुस्ता पनि छ जो घुलमिल हुन चाहँदैन, कुराकानी गर्न चाहँदैन, पब्लिकसँग जान चाहँदैन, पब्लिकसँग इन्टरेक्सन गर्न चाहँदैन,
अनि यो रोडिज भनेको चाहिँ एकदम एकदम रोडिज भनेको चाहिँ एउटा चाहिँ लाइफको एउटा सानो पार्ट जस्तो लाग्छ मलाई चाहिँ। एउटा लाइफको सानो पार्टलाई माइक्रोस्कोपिकली हेर्दाखेरि एउटा लाइफको सानो टुक्रालाई चाहिँ रोडिजबाट दर्शाइरहेको छ।
अफकोर्स एउटा लाइफ नै हो होइन,
एक्ज्याक्टली
एकदम।
एउटा लाइफ हो जो चाहिँ एउटा सोको रूपमा आएको छ होइन।
एक्ज्याक्टली। कसरी अगाडि बढ्ने, यो समाजमा कसरी सर्भाइभ गर्ने, किनभने अब तपाईँ
त्यो
आफ्नो क्षमता देखाउनै चाहँदैन। कतिपय मान्छेहरू
अब त्यो त आफ्नो ठाउँमा छ होइन, त्यो अब मान्छेहरूको उनीहरू आउँछ जस्तो पनि लाग्दैन मलाई,
नदेखाउने मान्छे आउँदा नै आउँदैन नि त, देखाउन चाहने मान्छे आउँछन् नि।
प्रतिभा छ तर त्यो देखाउन चाहँदैन।
देखाउन चाहँदैन त्यो।
यसमा चाहिँ प्रतिभा भएका मान्छेहरू मात्रै आउँछन् भन्ने पनि छैन।
होइन, यसमा जसलाई चाह छ, देखाउने चाह छ, उहाँहरू चाहिँ
चाह छ, प्रतिभा भन्दा नि
जसको भोक छ भित्र, जसको
आउनुहुन्छ,
चाहना छ, भोक छ, के गर्ने
भित्र भडास छ,
भडास छ। एक्ज्याक्टली।
छ, भडास छ, त्यस्तो मान्छेहरू आउँछ।
तर हाम्रो कहाँ केही गर्न चाहने मान्छेहरूलाई समाजले छ नि सहयोग गर्दैन, समर्थन गर्दैन।
हामी गर्छौँ नि त रोडिजले, त्यही भएर त रोडिज आएको हो नि त।
त्यसै कारण हिमालय रोडिजले चाहिँ एउटा प्लेटफर्म एकदम एकदम त्यही संस्कृतिलाई चाहिँ
सङ्कुचित छ नि हाम्रो जनमत त। तपाईँले हेर्नु भएको छ नि समाज त। तपाईँहरू तिनैजना युवा पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ।
तर अहिले त समाज बिस्तारै अलिकति ओपन पनि हुँदैछ, ओपन पनि हुँदैछ, हुँदै हुँदै आउँदैछ,
चेन्ज भएको छ, ओपन भएको छ, तपाईँले पाउनुभयो।
धेरै ओपन
हुँदै आउँदैछ।
हुने आएको छ बिस्तारै बिस्तारै।
भइरहेछ, धेरै।
यो चाहिँ
It's gonna take time, तर
म त मान्छु यो कुरा,
रातारात हुने होइन, यो चाहिँ बिस्तारै हुने प्रोसेस हो।
भइरहेछ।
एउटा समाज चेन्ज हुने चाहिँ रातारात हुने होइन। त्यसै कारणले
कुनै पनि चिज चेन्ज भनेको एकदम एकदम यसरी चाहिँ हुँदैन, त्यसको लागि समय चाहिन्छ।
एकदम जुन चाहिँ यसरी हुन्छ त्यो भत्किन्छ जस्तो लाग्छ मलाई।
त्यो समय भन्ने चिज चाहिन्छ जे चिज पनि परिवर्तन हुनलाई।
हिमालय रोडिसको कुरा गर्दाखेरि कति लाख मान्छेहरू सहभागी होला?
अहिलेसम्म चाहिँ डिटेल हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ इन्डियाको, नेपालको भन्न, इन्डियामा चाहिँ इन्डियाको कुरा गर्दा चाहिँ तपाईँले चाहिँ हाम्रो चाहिँ 7 लाखवटा होइन, 7 लाखवटा सहभागिता छ र 7 लाखजनाले त्यसमा पार्टिसिपेन्ट भइसकेको छ र अनलाइनमा चाहिँ तपाईँको 70 लाखजनाले यसलाई चाहिँ भ्यू गरिसक्नु भएको छ।
7 लाखजना
र नेपालमा पनि अब यो चाहिँ उता चाहिँ अब 14th episode चलिरहेको छ, तर नेपालमा यो फर्स्ट एपिसोड हो। तर पहिलाबाट नेपाली अडियन्सहरूले हेरिराखेको कारणले गर्दाखेरि नेपालमा पनि पहिला इम्प्याक्ट धेरै छ, त्यसै कारणले
उनीहरूलाई पहिल्यै थाहा छ यो सोको बारेमा, त्यसको इम्प्याक्ट एकदम राम्रो छ कि नेपालमा चाहिँ
झ्याप्पै आउला जस्तो लाग्छ मलाई चाहिँ यसमा।
होइन।
के छ मास्केजी, तपाईँले के देख्नु भएको छ?
फर्म भऱ्यो, फर्म मैले आशिषले भने जस्तो मलाई पनि लाग्छ।
भारतको प्रभाव चाहिँ नेपालमा पर्छ, ह्वात्तै बढ्छ होइन दर्शकहरू।
अब प्रभाव पहिल्यै परिसकेको कुरामा त होइन हामीले रोक्न सक्दैनौँ। अनि र जुन फर्म फिलअप भएर आइरहेछ हामी त्यो के अनलाइन र होइन उसमा चाहिँ त्यो हिसाब त्यो हेरेर चाहिँ धेरै नै पार्टिसिपेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदम आफै पर्सनली पनि फोन गर्छ कि पर्सनली फेसबुकमा म्यासेज पनि पठाइरहन्छ, मैले कसरी पार्टिसिपेट हुने, अडिसनको लागि म कहाँ फर्म भर्ने, यस्तो कुराहरू आइरहेछ हामीमाथि। अनि युवा पुस्ता चाहिँ एकदम एक्साइटेड छ एकदम।
तपाईँहरू 5वटा सहरमा जानुहुन्छ अडिसनको लागि, त्यहाँ जनताको घुइँचो लाग्नेछ।
Let's hope for that. हाम्रो चाह त्यही छ,
उमेरको हद चाहिँ तपाईँले कति तोक्नु भएको छ? सर्वे गर्दाखेरि 18 वर्षभन्दा माथि चाहिँ सबैले पाउँछ यसमा।
18 वर्षभन्दा माथि जो सबैले गर्न पाइन्छ, सबैले पाइन्छ, जुन उमेरले पनि।
सबैले पाउँछन्। हजुर,
18 वर्षभन्दा माथिको 80 वर्षसम्मका मान्छेहरूले पाउँछन्।
पाउँछ
अब टास्क गर्न सक्छ भने पाइन्छ, फिजिकली फिट छ भने, मेन्टली फिट छ भने,
किनभने यसमा फिजिकल रिलेटेड टास्कहरू पनि छ, त्यसै कारणले त्यो अब अति बुढोहरूले त नसक्न सक्ला, त्यसै कारण कोही सक्ने पनि होला।
कोही सक्ने पनि होला, गर्न सक्ने एकदम मोस्ट welcome.
त्यसै कारणले हामीले चाहिँ 18 माथि तर मुनिको चाहिँ त्यस्तो केही पनि तोकेको छैन।
अब प्रतिभा देखाउनको लागि यसको क्राइटेरिया के के छ, कस्तो किसिमको प्रतिभा देखाउन सकिन्छ यसमा?
प्रतिभा भन्दा पनि यसमा चाहिँ सुरुमा अडिसनको बेलामा चाहिँ आफू जे हो त्यही हो बसेर बनेर आउनु पऱ्यो। कुनै पनि बनावटी चल्दैन यसमा, हामीले बनावटी मन पराउँदैनौँ। जसले पनि आफू मान्छे अर्कै छ तर हाम्रो अगाडि अडियन्स के अरे इन्टरभ्यूको ल्याएर अर्कै कुरा देखायो भने त्यो डाइरेक्टली किक आउट हुन्छ चाहिँ।
अर्कै कुरा देखाइरहेछ, त्यो तिनजनाले खोताल सोताल गरेर उसको सबै कुरा आन्द्राभुँडी बाहिर निकालिसकेको हुन्छ।
दर्शक, आज हामी धमलाको हमलामा देशको राजनीतिको बारेमा होइन, संविधान संशोधन र निर्वाचनको बारेमा पनि होइन। यतिखेर मुलुकमा निर्वाचनको चर्चा परिचर्चा र बहस चलिरहँदाखेरि, देशमा निर्वाचनको मिति घोषणाको लागि प्रधानमन्त्री तयार भइरहँदाखेरि आज हामी हिमालय रोडिजको बारेमा चर्चा गर्दैछौँ। साँच्चीकै अहिलेको पुस्ताले यो कार्यक्रममा किन सहभागिता जनाउने? म केही समयको विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। धमलाको हमला हेर्दै।
हमलाको हमला।
यहाँहरू तिनैजनालाई विश्रामपछि पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
Thank you so much.
रेमनजी, के छ हालखबर, ठिक छैन?
सब ठिक छ हजुर।
अब यो हिमालय रोडिजको कुरा गरिरहँदाखेरि 5वटा सहरमा तपाईँहरू जाँदै हुनुहुन्छ।
हजुर,
18 वर्ष माथिका सबैले यसमा भाग लिन पाउँछन्। अब त्यसमा छ नि सहभागी हुनको लागि तपाईँहरूले जसरी पहल गरिरहनु भएको छ, अब काठमाडौँ बाहिर जाँदाखेरि कहिले र कहाँ कसरी भइरहेछ भन्नुहोस् त।
20 तारिकसम्म चाहिँ हाम्रो फर्महरू हामीले लिइरहेका छौँ, समय धेरै बाँकी छैन।
20 भन्दाखेरि फेब्रुअरी 20 तारिक भनेपछि 9
फेब्रुअरी 20
या फागुनको 9 गते
गते, 9 गते फागुन 9 गतेसम्म त अन्तिम हो, त्यसपछि चाहिँ पाइँदैन। त्यसपछि चाहिँ हामी मार्च 1मा होइन, मार्च 1मा पोखराको अडिसन छ, त्यसपछि 3 तारिक बुटवल, 6 तारिक कहाँ छ
मार्च 1मा चाहिँ पहिलो अडिसन हाम्रो त्यहाँ हुँदैछ,
चितवन।
त्यसपछि चितवन।
चितवन, 6 पछि, अनि चितवन पछि कहाँ छ
त्यसपछि काठमाडौँ चाहिँ 13 र 14 तारिक राखेको छौँ हामीले काठमाडौँ चाहिँ। र फर्म चाहिँ तपाईँले किनभने अब पपुलेसनको हिसाबले गर्दाखेरि नि अब काठमाडौँ दुई दिन भ्याउँदैन,
2 दिन किन राख्नुभयो काठमाडौँमा, के कारणले? एक दिनमा भ्याउनु हुने तपाईँहरूले?
हजुर,
यहाँ भ्याउँदैन
अलि बढी नै पार्टिसिपेन्ट आउने कारणले गर्दा दुई दिन राख्यौँ हामीले। र तपाईँले फर्म चाहिँ कहाँ कहाँ पाउनुहुन्छ भने नेपाल अधिराज्यभरिको एनसेल सेन्टर्सहरूमा र बजाज एभेन्जरको सोरुममा अनि एसबिआई ब्याङ्कको कुनै पनि ब्रान्चेसहरूमा तपाईँले फर्म एभाइलेबल छ।
एसबिआई ब्याङ्कको
र साथसाथै अनलाइन फर्म भर्न चाहनुहुन्छ भने तपाईँले www.himalayatv.com गएर तपाईँले अनलाइन फर्म पनि भर्न सक्नुहुन्छ। त्यसको लागि नेपाली एउटा नागरिकताको फोटोकपी अनि आफ्नो एउटा पासपोर्ट साइजको फोटो र टाउकोदेखिबाट खुट्टासम्मको एउटा फुल लेन्थ फोटो पनि चाहिन्छ तपाईँलाई।
यो कार्यक्रमको लागि तपाईँहरूले एउटा जुन फर्मेट बनाउनु भएको छ त्यो फर्मेटमा जसले पनि जहाँबाट भर्न सक्छ होइन, सहभागी हुन सक्छ। सहभागी भइसकेपछि यो कार्यक्रम सुरुको कुरा गरौँ न, अब कसरी जान्छ यसको क्राइटेरिया, मापदण्ड?
अब सुरुमा चाहिँ हाम्रो तपाईँलाई अब हाम्रो मार्चको फर्स्टबाट चाहिँ पोखरामा सबभन्दा सर्वप्रथम पोखराबाट अडिसन स्टार्ट हुन्छ। त्यसपछि बुटवल हुँदै चितवन हुँदै धरान हुँदै हाम्रो काठमाडौँमा छ। त्यसपछि त्यो अडिसन सकेपछि हामीले सबैजनाको अब सबभन्दा बेस्टलाई चाहिँ सेलेक्ट गर्छौँ। सायद हामीले त्यति बेला चाहिँ 18-19 जना केटाकेटीहरू हुन्छ होला त्यति बेला सबै ठाउँबाट चाहिँ होल
सबै ठाउँबाट
18-20 जना हुन्छ,
आएको अडिसनहरूबाट निस्केको चाहिँ
अब एज एभरेजमा चाहिँ हामीले अहिले सोचेको अनुसारमा चाहिँ अनि त्यो 18-19 जनालाई चाहिँ हामीले चाहिँ फर्स्ट टास्क चाहिँ अब त्यहाँबाट स्टार्ट हुन्छ। तर टास्क चाहिँ अहिले रिभिल नगर्ने भनिरहेको छ हाम्रो चाहिँ, किन भन्दाखेरि अहिले रिभिल गऱ्यो भने फेरि हेर्दाखेरि
रिभिल गरेर मजा आउँदैन नि।
तर एकजना हिमालय रोडी बन्छ,
मजा आउँदैन।
एकजना
लास्टमा एकजना हिमाल
लास्टमा अन्तिममा एकजना मात्र हुन्छ हजुर, विनर चाहिँ एकजना मात्र हुन्छ।
लास्टमा एकजना बन्छ।
उनीहरूले के के पाउँछ?
विनरले के के पाइन्छ? विनरले सबभन्दा पहिला त बजाजको एभेन्जर बाइक पाइन्छ, त्यसपछि 20 लाखको क्यास। तर त्यो चाहिँ यस्तो होइन कि उसले जितेको मान्छेले एकैचोटि झ्याप्प 20 लाख रुपियाँ पाउँदैन, त्यो चाहिँ कमाउनु पर्छ सम्म चाहिँ पाउने हो।
20 लाखसम्म चाहिँ उहाँहरूले चाहिँ जित्न सक्ने चान्सेस।
त्यो चाहिँ गेम गर्दै गेम खेल्दाखेरि चाहिँ उसले जित्दै जाने पैसा हो। त्यो चाहिँ
गेम कसरी खेल्न सक्छ उसले?
गेम खेल्ने भनेको गेम फिजिकल गेम हो, मेन्टल गेम हो, साँच्चीकै खेल हो के खेल
अब यस्तो हुन्छ, हाम्रो यात्रा हुन्छ, हाम्रो यात्रा हुन्छ।
रेमनजी भन्नुहोस् त,
यात्रा हुँदाखेरि चाहिँ यात्राको क्रममा चाहिँ हामी ठाउँ ठाउँमा हाम्रो चाहिँ अब पिट पोइन्ट भनौँ होइन, एउटा स्टप पोइन्ट हुन्छ, त्यहाँ चाहिँ हामीको टास्कहरू हुन्छ, गेमहरू खेलाउँछ। अब
गेमहरू।
के के गेम खेलाउनुहुन्छ भन्नुहोस् न आज।
गेम के चाहिँ यो चाहिँ रिभिल गर्न मिल्दैन,
त्यो त्यही त भन्नै मिल्दैन नि, रमाइलो हुँदैन।
किन नभन्ने भन्नुहोस् धमलाको हमलामा।
यो त फिल्मको
अहिले भनेर
यो चाहिँ
कहानी भने जस्तै हो तपाईँको,
कथा भनेपछि के फिल्म हेर्न जाने, त्यस्तै हो।
तर कहिलेकाहीँ कथाहरू बाहिर आउँछ नि, तपाईँले नचाहँदा
sorry,
यो आउँदैन, ना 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 आउँदैन, आउँदैन, no no no.
नचाहँदै पनि। नायिकाजी भन्नुहोस्,
no no not at all.
आज खुलासा गर्नुहोस्।
बनाइदिनुहोस् न तपाईँले, बनाइदिनुहोस् एउटा।
अब तर यति भन्छु कि it's gonna be very interesting, एकदमै रमाइलो रमाइलो गेम छ।
होइन, भेरी इन्ट्रेस्टिङ छ तपाईँको जुन किसिमको छ नि गुदी कुरा त बाहिर आउनु पर्यो नि त।
हजुर हजुर, त्यो चाहिँ तपाईँले जति प्रयास गरे पनि त्यो चाहिँ निकाल्न सक्नुहुन्न हामीबाट।
जस त्यो खेलमा चाहिँ हामीले हिन्ट्स मात्रै दिन सकिन्छ त्यो खेलमा।
बिएमासले आज तपाईँ खुलासा गर्नुहोस्,
एकदम गाह्रो। उसले आशिषले भने जस्तो एकदम गाह्रो हुन्छ त्यो खेल्न चाहिँ, सजिलो छैन, बच्चाको खेल चाहिँ होइन।
एक्जाम
किन गाह्रो हुन्छ, के कारणले, त्यसमा के के हुन्छ बताउनुहोस् न।
गाह्रो नभइकन कसरी रमाइलो हुन्छ? सजिलोसित त खेलेर सजिलोसित जित्यो भने त मजै आउँदैन नि। यो गेम रोडी, हिमालय रोडिज भनेको नै यही हो, गाह्रो गाह्रो चिजबाट उठ्ने, नर्कबाट गुज्रिने, स्वर्ग पाउनुको लागि।
गाह्रो काम गर्नको लागि हाम्रो युवा युवती सक्षम छन्?
सक्षम छन्, किन छैन?
सबैजना सक्षम छन्।
गाह्रो काम गर्नको लागि भन्दा पनि मेन अब म एउटा भनाइ छ नि, के अरे आर्टको कुरा,
त्यो विश्वास छ, आत्मविश्वास, आँट छ।
आत्मविश्वास हुन्छ नि, छ नि, हो छैन र?
आँट होस् है, आँट भइहाल्छ नि, किन नहुनु?
अफकोर्स यहाँको हाम्रो युवा युवतीहरू एकदम एकदम प्रशस्त मात्रामा छ जस्तो लाग्छ मलाई आर्टको
हाम्रो युवा नेपाली युवाहरू एकदमै यो छ।
तर
कुरा चाहिँ।
भोलिको प्रधानमन्त्री हुने
आँटिलो व्यक्तिहरू समाजमा कम देखिन्छन् क्या, हिम्मतिलो, साहसिलो,
कम देखिन्छ नि, तर खोज्नुपर्छ नि त त्यसलाई चाहिँ।
खै मैले धेरै देखिरहेको छु, हामी यहाँ चारजना बस्छ, सबै आँटिलै मान्छेहरू बसेको छ, जनसङ्ख्या यहीँ धेरै छ।
एक्ज्याक्टली, एक्ज्याक्टली,
जस्तो सुकै काम पनि गर्न सक्ने क्षमता भएको मान्छे चाहियो नि त
जस्तै सुकै काम पनि अनि
एकदम
अफकोर्स।
यहाँ छ त नि, समाजमा छ त, समाजमा यति धेरैजना छन् जस्तो लाग्छ मलाई।
समाजमा। हिमालय रोडिसमा त्यस्ता मान्छेहरू आउँछन्
आउँछन् मजाले।
आउँछन् मजाले
समाजलाई रूपान्तरण गर्ने।
त्यो चाहिँ थाहा भएन, तर आफूलाई बलियो बनाउने, आफ्नो बारेमा जानकारी, आफूको बारेमा भित्री कुरा थाहा पाउने रहर गरेका मान्छेहरू चाहिँ आउँछ। आफ्नो आफूले आफूलाई फेस गर्न खोज्ने मान्छे, त्यस्तो मान्छे चाहिँ आउँछ।
किनभने सामाजिक रूपान्तरण अहिलेको आवश्यकता हो।
एकदम।
हजुर,
देशमा हामीले हरेक तरह तरहका कुरा गर्दाखेरि रूपान्तरण हुनुपर्छ, पर्फेक्ट हुनुपर्छ, राजनीतिक नलेज पनि हुनुपर्छ, सामाजिक काम गरेको पनि हुनुपर्छ, उत्तरदायित्व हुनुपर्छ समाजप्रति।
पर्छ
त्यो पुस्ता अहिले सक्षम भइसक्यो। हिमालय रोडिसमा आउँछ त्यस्तो पुस्ता?
अब आउँछ।
सत
त्यस्तै खालको मान्छेलाई चाहिँ हामीले खोजिराखेको खास चाहिँ अब। अनि
तपाईँहरू पनि खोजीमा हुनुहुन्छ।
त्यही भएर यो अडिसन गर्ने कार्य नै त्यही हो, हुन्छ नि, हामी त्यस्तै खालको मान्छेहरूलाई जम्मा गरेर।
अडिसन गर्ने त्यही हो,
र अब यो होल गेमको कुरा नि कस्तो भन्नाले मैले चाहिँ राजनीतिक कुरा गर्नुभयो भने यसले चाहिँ एउटा जीवनको एउटा पाटो, अहिले पनि हाम्रो आशिषले भनेको थियो, दियाजीले पनि भन्नुभएको थियो, र जीवनको एउटा पाटो जुन चाहिँ जस्ट एक्ज्याक्टली एक्ज्याक्टली सेम कुरा यहाँ पनि सिरियसली
जसले राम्रोसँग चेस खेल्न सक्छ नि त्यो राजनीतिमा सफल हुन सक्छ। आशिषजी, गेम भनेको त्यो हो।
बाटचाल हो।
यहाँ पनि त्यही नै कुरा हुन्छ
बागचाल पनि हो नि।
किनभने हामीले युवा युवतीको कुरा गरिरहँदाखेरि
नि त्यहाँ।
हजुर
धमलाको हमलामा धेरै व्यक्तित्वहरू आउनु भएको छ समाजको, होइन?
हजुर
देशका प्रधानमन्त्रीदेखि लिएर हामीले शीर्ष नेताहरूलाई बोलाएका छौँ।
हजुर
आज तपाईँहरू तिनजनालाई हामीले बोलाएर हिमालयन रोडिसको बारेमा जसरी समीक्षा गरिरहेको छौँ नि, हिमालयन रोडिस राम्रो होस् भन्ने हाम्रो चाहना छ।
हजुर,
यसमा धेरै युवा पुस्ताहरूको प्रतिनिधित्व होस्, होइन? हरेक तरह तपाईँका मान्छेहरू यसमा आओस्, सहभागी होस्, आफ्नो क्षमता देखाओस्, होइन? पर्फर्मेन्स राम्रोसँग देखाओस्, ऊ चाहिँ रोडी बनोस्, होइन? त्यो हाम्रो चाहना हो।
हजुर।
तर आजको दिनमा अहिलेको अवस्थामा युवा युवतीको ड्रिम भनेको, सपना भनेको प्रेम गर्ने, घुम्ने, खाने, इन्जोय गर्ने छ नि,
तपाईँले गलत खालको युवा युथलाई भेटिरहनु भएको रहेछ त्यसो भए, होइन?
होइन?
मेरो
मैले पनि सर्वे गरेको छु,
सिरियसली सिरियसली।
विचारमा त होइन, यो मात्र होइन, यो मात्र होइन।
किनभने हामी पनि युवा युवती हो।
यसमा पनि केही सत्यता छ।
आजकलको होइन, आजकलको जेनेरेसन हामीहरूभन्दा होइन, हामीभन्दा
रेमन्दजी,
धेरै फरवर्ड छ, धेरै फरवर्ड छ उनीहरू चाहिँ।
माथिभन्दा धेरै फरवर्ड छ। उनीहरूलाई आफूलाई के गर्ने रहर छ सबभन्दा थाहा छ।
आशिषजी, तपाईँ सर्वे गर्नु, साथीभाइलाई भेटिरहनु भएको छ, ल घुम्न जाउँ, खान जाउँ, इन्जोय गरौँ, होइन?
हो त्यो पनि हुन्छ, तर मैले कहिले पनि लभ गीत लेखेको छैन है।
क्याफेमा जाउँ, कफी खाउँ।
सबभन्दा सुरुमा चाहिँ मैले कहिले पनि लभ गीत लेखेको छैन र मैले जहिले पनि गीतहरू लेख्दाखेरि मेरो समाजप्रति घट्ने घटनाहरूलाई समावेश गरेर मेरो गीतहरू लेख्छु मैले जहिले पनि।
एकदम एकदम।
अनि त्यो गीतहरू चाहिँ युवा यो म गाउँछु, स्योर गाउँछु,
ल आज एउटा गीत गाउनुहोस् त तपाईँ, आज तपाईँले पर्फर्मेन्स देखाउनुहोस् अब।
त्यो गाउँछु। तर
वाउ, नाइस, यस यस।
त्यसपछि हामीलाई धमलाजीले पनि यसलाई चाहिँ फलो गर्नुहुन्छ, सिक्नुहुन्छ केहीबाट।
अनि उहाँले फलो गर्नुहुन्छ, उहाँले के गाउनुहुन्छ थाहा हुन्छ अनि।
आशिषजी गीत गाउनुहोस् अब।
अनि हिमालय रोडी चाहिँ के हुनेछ नि हामीले यो देखाउनु न त,
हजुर हजुर,
ल देखाइदिनु त
है त?
कस्तो कस्तो गीत गाउनु अब?
हिमालय रोडिजको बारेमा के गर्थ्यो?
गाउनुहोस् आज स्पेसल गीत गाउनुहोस्।
अब मैले चाहिँ अब त्यही हो, मैले समाजमा घट्ने घटनाहरूलाई चाहिँ अब हाम्रो केटाहरूको युवा पुस्ताहरूमा घट्ने घटनाहरूलाई चाहिँ मैले विशेष गरेर लेख्छु। त्यसमा चाहिँ यस्तो टाइपको छ, हामी त हाउडे एकदम लफङ्गा, जोसँग नि पङ्गा, रक्सी हाम्रो लागि हो पवित्र गङ्गा, हो कि होइन?
वाह वाह राम्रो गाउनु।
ताजा ताजा हरियो गाँजा पड्काएर चङ्गा, ओ मेरो बम भोले यत्रै सिट्टी आज मैले मनको कुरा सब खोले, भइसके बुढो त्यही पनि फुडो, खेल्दैछु टोलमा अझै क्यारम बोर्ड र लुडो, चञ्चले मनलाई आजसम्म मैले सम्हाले, दुईटा बच्चा पाइसकेपछि मेरो एक्स छम्माले, लगाएर झिल्के कोट त्यही पुरानो पिपल बोट, केटी जिस्काउँदै हामी थोत्रो बाइकमा ट्रिपल लोड, हाम्रो यो जवानीको रमाइलो कहानी याद आउँछ जबसम्म हुन्न म खरानी, हाम्रो यो जवानीको रमाइलो कहानी याद आउँछ जबसम्म हुन्न म। धमलाजी यो चाहिँ मैले
धेरै युवतीहरूलाई जिस्क्याउनु भयो छ थोत्रो मोटरसाइकलमा।
जिस्काउनु त्योभन्दा त्यो चाहिँ मैले कहानी त्यो भइरहेको छ नि, त्यो कहानी चाहिँ त्यो चाहिँ युवाहरूमा चाहिँ त्यो घट्ने घटनाहरू मैले कहिले पनि जिस्काउँदैन।
आशिषले त कहिले जिस्काए जस्तो लाग्दैन मलाई। यो नभन है मेरो छेउमा, फेरि म फेरि
अब तपाईँको चाहिँ आज छ नि जुन किसिमको तपाईँले फिल्म इन्डस्ट्रीमा राम्रो किसिमको अभिनय गर्नुभएको छ चलचित्रमा, अब एउटा चलचित्रको तपाईँ छ नि डायलग यो कार्यक्रममा हामी हिमालय रोडिसको कुरा गरिरहँदाखेरि यसमा इक्जाम्पल देखाउँ न, आज उदाहरण हामी यहीँ प्रस्तुत गरौँ न।
हजुर हजुर। म डान्स गरेर देखाइदिन्छु। म कथक डान्सर पनि हो, कथक गरेर देखाइदिन्छु।
दिया मास्केजी
हेर्न चाहनुहुन्छ मेरो?
ल देखाउनुहोस्
के हेर्न चाहनुहुन्छ ल भन्नुहोस्, तपाईँ के हेर्न चाहनुहुन्छ? मलाई देखाइरहेको छु त, हेर्नुहुन्न?
डान्स। वाह
वाह,
कसरी हेर्नुहुन्छ मलाई भन्नुहोस् त।
तपाईँले पनि जोइन गर्नुहुन्न?
रेमनजी, अब तपाईँ नायक होइन,
सही सही।
हजुर,
उहाँले त राम्रै गीत गाउनुभयो। अब तपाईँ अभिनयको पार्टको कुरा गरौँ न।
अब अभिनय पार्टको कुरा गरौँ, तर हामी चाहिँ यहाँ रोडीको कुरा गर्दैछौँ। बरु हामी के
ल रोडिजको कुरा
Let's talk about the Roadies.
अघि छक्का छक्का हामी जुन चाहिँ पन्जा लडाउनु कुरा गरेको थियौँ, बरु धमलाजी र हामी म पन्जा लडाउनु त आउनु
त्यो गरौँ न, हामी तिनजना तपाईँ एकजना,
होइन, म सक्दिनँ, तपाईँहरू यहाँ तिनजना यो युवा
है कम कम थाहा छैन, कम कम ऋषिजी पन्जा लडाउनु बरु।
हामी तिनजना तपाईँ एकजना, के अरे जुलाउँ पन्जा।
र रोडिजमा हामीले जुन चाहिँ साहसिक कुराहरू गरिरहेको छौँ होइन, एउटा टास्कहरू कुरा गरेको छौँ, गेमहरू कुरा गरिरहेको छौँ, कस्तो खालको गेम हुन्छ तपाईँले भन्दै हुनुहुन्थ्यो, एउटा यो गेम यो पनि
यो कुरा गर्नु।
होइन, त्यो गेमको खुलासा अहिले गर्नुहोस् न तपाईँहरू तिनजना गर्नुहोस् न।
छ। कम आउनुहोस् न यता। हजुर, त्यो खुलासा गर्दैछु, एउटा गेम गरौँ, आउनुहोस् आउनुहोस्, कम
एउटा गेम पनि त्यही हो, एक्जाम्पल।
मलाई त रेमन भन्दा तपाईँ बलियो लागिरह, तपाईँ जित्नुहुन्छ, कमन गरौँ न।
होइन, रेमनजीसँग सकिँदैन, रेमन
आउनुहोस् न, आउनुहोस् आउनुहोस्, म अलिकति हल्का गर्छु।
सही छ।
Thank you.
तर
त्यसो भए यसमा चाहिँ धेरै किसिमका गेमहरू हुन्छन्
एकदमै
हजुर हजुर,
होइन?
धेरै किसिमको हुन्छ र यसमा चाहिँ अब मेन्टली प्रेसर पार्ने र शारीरिक रूपमा प्रेसर पार्ने दुइटै टाइपको प्रेसर पार्ने गेम हुन्छ। र मान्छेले चाहिँ अब एकदम मैले अघि दियादीले भन्नुभयो जस्तै अब नर्कको थ्रुबाट गुज्रेर स्वर्ग पाउने
स्वर्ग पाउनु
हाम्रो ट्याग लाइन छ राइजिङ थ्रु हेल भनेर होइन, रोडिजको।
त्यसको मतलब होइन, नेपालीमा चाहिँ यही हुन्छ।
मान्छे मेन्टली रूपमा टेन्सनमा पऱ्यो भने त उसले धेरै कुराहरू गर्न सक्दैन नि।
सक्दैन, तर टेन्सनमा पर्दा पर्दा पनि गर्न सक्नेलाई चाहिँ च्याम्पियन भन्छ नि त बल्ल।
त्यही किसिमको मान्छे खोज्या हो नि त, नसकेर गिभअप गर्ने मान्छे त रोडिज बन्दै बन्दैन नि।
अनि त्यही खोजिरहेको चाहिँ हामीले चाहिँ
दर्शक, आज हामी धमलाको हमालामा छौँ। धमलाको हमालामा हामीले देशका हरेक व्यक्तित्वहरूसँग जसरी साक्षात्कार गर्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ र निष्कर्षमा पुर्याउनको लागि पहल गर्छौँ, देशको समस्याको समाधानको पहिचान पनि गर्छौँ, समाधानका उपायहरू पनि खोज्छौँ, सञ्जीवनी बुटी पनि खोज्छौँ। तर आज हामी हिमालय रोडिजको बारेमा युवा युवतीहरू यो कार्यक्रममा किन आउने, किन भाग लिने र यो कार्यक्रमको सन्देश र प्रभाव के हो सोसाइटीमा, यसबारेमा चर्चा गरिरहेका छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। धमलाको हमला हेर्दै गर्नुहोस्।
हमलाको हमला।
विश्रामपछि यहाँहरू तिनैजनालाई पुनः म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब सुरु हुन्छ धमलाको हमला। युवा युवतीहरूले मनोरञ्जनको लागि विभिन्न साधनहरू प्रयोग गर्छन्, हेर्छन्। आज हिमालयन रोडिज अहिलेको अवस्थामा प्रयोग गरेर मनोरञ्जन लिन पाउने आधारहरू बताउनुहोस्, तपाईँहरूलाई जनता जान्न चाहन्छ।
मनोरञ्जन पनि प्राप्त गर्छन् उनीहरूले, साथसाथै एउटा म्यासेज पनि प्राप्त गर्छ।
म्यासेज के प्राप्त गर्छन्?
के प्राप्त गर्छ भन्दा म्यासेज चाहिँ हामीले चाहिँ अब जतिसुकै दुःख आए पनि, जतिसुकै कठिन घडी आए पनि कहिले पनि हिम्मत अगाडि राखेर, मनमा हिम्मत राखेर अगाडि बढ्ने भन्ने एउटा त्यो म्यासेज पाउँछ। किनभने त्यसमा हामीले थुप्रै टास्कहरूबाट नि मान्छेले हाम्रो त्यो डेमोन्स्ट्रेसनै दिन्छ, हामीले मुखले मात्रै भन्दैन, त्यसमा एक्सन हुन्छ हाम्रो बेसी। त्यसमा चाहिँ एक्सनले प्रुभ गरिरहेको हुन्छ यो हिमालय रोडिजको हरेक एपिसोडहरूमा चाहिँ। त्यसै कारणले
यो कार्यक्रम एक्सन ओरिएन्टेड कार्यक्रम हो।
कुनै कुनै पार्टमा एक्सन ओरिएन्टेड छ यसमा चाहिँ।
यसमा सब कुरा मिक्सचर छ भन्छु म। मैले बारमा भनिरहेको छु, यो मेरो थर्ड टाइम हुन्छ होला, किनभने जीवनमा चाहिँ जस्तो सङ्घर्षहरू गर्छौँ नि हामी, अब साथीभाइहरू बिच पनि कतिपय पोलिटिक्स हुन्छ, तपाईँलाई थाहा छ त्यो कुरा होइन। अब इभन अहिले हाम्रो राजनीतिक
तपाईँहरू तिनजनाको बिचमा त राजनीति छैन,
हुन सक्छ,
क्षेत्रमा पनि अब त्यो खिचातानी भइरहन्छ नि, त्यो कुरा पनि छ यसमा,
खुट्टा तानातान हुन्छ,
हुन्छ।
त्यो कुरा पनि छ यसमा। किनभने यसमा पनि अगाडि बढ्नको लागि अर्कोलाई पछाडि तान्नै पर्छ हुन्छ नि, त्यस्तो खालको छ।
हुन्छ, एकदम डेफिनेटली छ।
र अब
तपाईँलाई राय समाल बन्न नदिनेहरू पनि छन् नि।
रेमनलाई राय समाल बन्नु छैन I think, मलाई त्यस्तो लाग्छ।
राय समालको पोजिसनमा त उहाँलाई पनि त पुग्नु छ नि त, उहाँ हिरो हो नि त।
हजुर, मलाई त्यस्तो कुनै चाहना छैन होइन।
उहाँ नै हो, त्यस्तो केही रहर छैन।
मलाई म जे गरिरहेको छु म त्यसमा धेरै नै खुसी छु होइन।
यस अफकोर्स,
What I'm doing right now, अब राजेश हमालजी उहाँ मलाई कसैको नक्कल गर्नु छैन, कसैको ठाउँ पनि पुग्नु छैन, म आफै अगाडि बढ्न चाहन्छु, म आफै आफ्नै ठाउँ बनाउन चाहन्छु।
त्यसो भए तपाईँलाई कसैको नक्कल गर्नु छैन। रेमनजी आफै रेमन, आफ्नै पहिचान, हिमालयन रोडिज जस्तो।
एक्ज्याक्टली हिमालयन रोडी जस्तो, अफकोर्स।
दिया मास्केजी, युवतीहरूले यो कार्यक्रम मन पराउँछन् होइन?
हजुर मन पराउँछ,
तपाईँ पनि एकदम पर्फेक्ट युवती हुनुहुन्छ, beauty and brain दुवै छैन तपाईँसँग।
I think so होला सायद। तपाईँलाई के लाग्छ? मलाई त हो जस्तो लाग्छ।
यो कार्यक्रममा आउनु होस् भन्ने चाहन्छु म।
हजुर
ब्युटी एन्ड ब्रेन भयो भने त्यो मान्छे सफल हुन्छ। यो कार्यक्रममा सहभागी हुने मान्छेमा ब्युटी पनि होस्, ब्रेन पनि होस्। तपाईँ भविष्यमा राजनीति आउनुहुन्छ हिमालय रोडिज मार्फत?
अहिलेसम्म त सोचेको छुइनँ, थाहा छ तपाईँको साथ रहेर भने सायद आउँछु होला। तपाईँलाई देखेर म एकदम इन्सपायर हुन्छु।
तर अहिलेको युवा जमातहरू धेरैजना जस्तो राजनीतिमा धेरै चासो राख्न थालिसकेका छन्। पहिला जस्तो छैन होइन।
पहिला जस्तो
पहिला चाहिँ राजनीति
दिया मास्केजी प्रधानमन्त्री बन्न सक्नुहुन्छ? महिला first lady prime minister Nepal,
सक्छु जस्तो लाग्छ, मेरो इच्छा हुनुपर्छ, म सक्छु जस्तो लाग्छ।
इच्छा छ? आज खुलासा गर्नुहोस्।
अहिले त म अहिले कलाकार होइन, कलाकारमै खुसी छु अहिलेसम्म त, तर now हुनसक्छ,
हिमालय रोडिज जसरी तपाईँले सञ्चालन गर्नु होइन, कलामा खुसी हुनुहुन्छ तर समय र परिस्थितिले तपाईँलाई पुर्याउन सक्छ।
हुनसक्छ, के थाहा कसलाई, हुनोस्, किन लाइफ हो, लाइफमा
त्यो नै हो।
You never know
हुनसक्छ। हिमालय रोडिजमा होइन मान्छे कस्तो आउँछ कस्तो भएर निस्किन्छ,
आउँदा आउँदा
होइन, 5 महिना अगाडि थाहा छैन हिमाल रोडिजमा हामी आइन्थ्यौँ भनेर होइन।
त्यस्तै आउँथ्यो भनेर हामीलाई थाहा थिएन, आज यहाँ छौँ भने हुनसक्छ।
तिनजना एकदम राम्रा मान्छेहरू आउनुभयो, असल मान्छेहरू आउनुभयो तपाईँहरू। आशिषजी गीत गाउनुहोस् एउटा।
हजुर
Oh my God, बिचरा।
तपाईँ गीत साह्रै मन पऱ्यो मलाई, किन
होइन, यसो गरौँ न बरु, होइन एउटा गीत एउटा लाइन गाउनुहोस् न, मलाई पनि त्यही लाइन रिपिट गराउनु लाउनु न।
रिपिट। ल
हुन्छ त्यस्तो?
How about that? How about that?
यो रोडिज हो नि त, यो रोडिज कमन डान्स त हुनु पऱ्यो नि।
होइन, यो रोटिज हो, टास्क त हुनु पऱ्यो नि होइन? हामीले मात्रै बोलेर त भएन नि, हामीले पनि त उहाँलाई के टास्क दिनु पऱ्यो नि त नि।
भन्नुभयो। ल आज धमलाजी रिपिट गर्नुहुन्छ होला, दोहोऱ्याउनुहुन्छ एउटा
त्यो पनि हो, मैले सोचिरहेको थिएँ के गीत गाउनु लगाउने ल धमलाजीलाई भनेर चाहिँ।
Come on, think, think, think.
जब म बच्चा थिएँ पढाइमा, बोल्नै दिनु
जब म बच्चा थिएँ,
गाउन दिनु भएन।
जब म बच्चा थिएँ पढाइमा कच्चा थिएँ, चकचके बाँदर हात मैले 3-4 ठाउँमा भच्चा थिएँ।
जब म बच्चा थिएँ पढाइमा कच्चा थिएँ,
हाई
चकचके बाँदर हात मैले 3-4 ठाउँमा भच्चा थिएँ।
कचकचे बाँदर, ए
चकचके।
ल ल ल, come on. It's nice, nice.
कचकचे भात
चाल मेरो थियो कर्कटको,
चाल मेरो थियो कर्कटको,
बानी बेउरा मेरो हरकतको,
बानी बेहोरा मेरो हरकतको।
सरबत पिएपछि कटकट खाने मुटु मेरो मर्मत भो,
ओहो, सर्व पिएपछि
कटकट खाने
कटकट खाने
कटकट खाने मुटु मेरो
मुटु मेरो छ मर्मत
मर्मत भो।
मर्मत भयो।
भयो।
यो पैसा र बैसा
यो पैसा र बैसा
सिंहासनमा ओछ्याएको छु मैले शानदार गलैँचा, शानदार गलैँचा।
सिंहासनमा ओस्याएको छु मैले, शानदार गलाइछ,
इमान्दार छ कामदार मेरो हँस्यमा हैँसा,
इमान्दार छ कामदार मेरो हँस्यमा हैसा।
त राजा भए मलाई बाल म त नेफपको ज्वाइँसा।
वाह वाह, नेपालको जैसा।
नाइस Nice
तपाईँलाई पनि nice.
Nice try, nice try, रमाइलो भयो, रमाइलो।
नाइस।
अब नेपाली हिपहपमा चाहिँ तपाईँ पनि एउटा ऱ्यापरको रूपमा आउनुभयो आजदेखिबाट, जनता जान्न चाहन्छु।
रबार रबार रबार,
जनता जान्न चाहन्छ, तपाईँले गर्न सक्नुहुन्छ, किन आउनु भएन?
जनताले जानिसक्नुभयो यो कुरा।
सही हो,
अब यो कार्यक्रमको सन्देश हामीले देशलाई छ नि, जनतालाई दिनुपर्छ। हिमालयन टेलिभिजनले जुन किसिमको एउटा काम सुरु गरेको छ हिमालय रोडिज, यो जनताको बिचमा सबैभन्दा बढी मन पराएको कार्यक्रम हो धमलाको हमला। सर्वे गर्दाखेरि सबैभन्दा बढी हेर्ने कार्यक्रम हो आजको दिनमा।
अफकोर्स,
एकदम एकदम
यो कार्यक्रम मार्फत हामीले जुन सन्देश प्रवाह गरिरहेछौँ, चमत्कारी काम गर्नुपर्छ, कसैले गर्न सकेका काम गर्यो भने मात्रै त्यो मान्छे हिरो हुन्छ। हिमालय रोडिसमा पनि त्यस्तै एउटा रोडी जन्मोस् भन्ने हाम्रो चाहना।
एकदम सबैजनाको।
धन्यवाद
देशभरिका
सबैजना।
धन्यवाद।
हरेक तरका मान्छेहरू यसमा आओस्, सहभागी होस्, होइन रेमनजी?
हजुर,
अब फिल्म इन्डस्ट्रीको कुरा गर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै छु। अहिले जुन हिसाबबाट अघि बढिरहेको छ एकदमै आशावादी छु म, होइन? अब हुन त अब हामी नेपालीहरू यो आशावादी भन्ने वर्ड चाहिँ एकदमै प्रचलित छ हामी बिच, एकदमै आशावादी छौँ हामी, निराशा हुँदैनौँ होइन, हामी कहिले पनि हुँदैनौँ निराशा।
तपाईँ निराशा हुनुहुन्न?
हाम्रो 12 घन्टा बत्ती गए पनि निराशा हुँदैनौँ।
अहिले त लोड सेडिङ छैन नि, अहिले सबैले हेर्न पाउँछ नि फिल्म।
अहिले पनि बल्ल आयो नि होइन, त्यही पनि त्यत्रो वर्ष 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 हामी अन्धकारमा बस्दा पनि एनिवे त्यस अहिले जुन हिसाबमा अघि बढिरहेको छ हाम्रो चलचित्र क्षेत्र एकदमै राम्रो भइरहेको छ।
त्यो कुरेको फल त हो नि अहिले, अहिले न कुरेको फल होइन त,
जस्तो खालको के अरे फिल्म मेकर्सहरू आइरहेका छन्, जस्तो खालको फिल्महरू बनिरहेका छन्, जस्तो खालको कन्टेन्टमा फिल्महरू बनिरहेका छन्, त्यो एकदमै राम्रो भइरहेको छ।
जसै युवा युवतीको यसमा क्रेज बढेको छ,
एक्ज्याक्टली। अब पहिला भनौँ करिब 7-8 वर्ष अगाडि नेपाली फिल्महरू युवा युवती हाम्रो नेपाली अर्बन क्राउडहरू त्यति हेर्न जाँदैनथे।
अब जान थाल्यो।
अब अहिले मल्टिप्लेक्समा नेपाली फिल्महरूले राम्रो बिजनेस गर्न थालिसकेका छन्, राम्रो व्यापार गर्न थालिसकेका छन्। त्यसले नै देखाउँछ कि it's going very good. सन्तुष्ट छु, तर अब यहीँ हामी रोकिने चाहिँ हुँदैन, अझ अघि बढ्नुपर्छ होइन।
तपाईँलाई चाहने युवतीहरू धेरै छन्।
हुनसक्छ
हिमालय रोडिसमा तपाईँ गइरहँदाखेरि धेरै युवतीहरू तपाईँसँग आयो भने, निकट भयो भने
राम्रै हो नि।
होइन, त्यो अब त्यो कुरा राम्रै नै हो कि भनौँ मैले, राम्रै हो होइन।
अफकोर्स त्यो त एकदम राम्रो कुरा हो।
एक्ज्याक्टली। कसै
जीवनमा प्रेम गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ तपाईँ, होइन?
जीवनमा प्रेम गर्नुपर्छ भन्ने सोचमा भन्दा पनि प्रेम भनेको चिज नै भेरी इम्पोर्टेन्ट हो होइन। हरेक
कुनै युवतीलाई मन पराइसक्नु भएको छ?
छैन, म अहिले सिङ्गलै छु।
अब यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई धेरैले छ नि, चाहनेहरूले छ नि, अब प्रस्ताव गर्ने भयो,
हजुर,
त्यसको फर्म भरेर आउनुपर्छ।
रेमनजी म तपाईँसँग विवाह गर्छु, प्रेम गर्छु,
रेमन्डलाई मन पराउनु लागि फर्म भरेर आउनुपर्छ। हामी दुईजना इन्टरभ्यू लिन्छ भने रोडिसको फर्म
रोटिजको फर्म
रोडिसमा फर्म भर्नुहोस्।
राइजिङ थ्रु हेल भनेर त्यो मोटो याद गरेर यो फर्म भरेर आउनुपर्छ दुईजना ब्याचलर केटाहरूलाई भेट्नको लागि।
राइजिङ थ्रु हेलको लागि बा
एकदम छन् कस
आशिष राणाजी,
तयार भएर
एकचोटि एकदम फेस देखाउनु पऱ्यो केटा दुईजना ह्यान्डसम ह्यान्डसम।
तपाईँलाई चाहने युवतीमा के के हुनुपर्छ भन्नुहोस् त आज धमलाको हमलामा?
अब माया गर्ने हुनु पऱ्यो, त्यही त हो। घर परिवारमा ठ्याक्क राख्ने, बाहिर लिएर हिँड्नु मिल्ने
सुन्दरता र बौद्धिकता दुवै हुनु पर्यो।
हुनु पऱ्यो जस्तो लाग्छ मलाई। अब जस राम्रीको मापदण्ड त अब मलाई चाहिँ अब के भन्नु, अब
राम्रीको मापदण्ड के हो? सुन्दरताको, सरी मैले भन्नु खोजेँ, के हो मापदण्ड?
मापदण्ड भन्दा पनि अब जस मन खाने कुरा, मन खाने, मेरो मन खानु पऱ्यो उसले चाहिँ।
अनि तपाईँले कसरी मापदण्ड बनाउनुहुन्छ? केलाई सुन्दरता भन्नुहुन्छ तपाईँ?
खानेकुरा हो र मन
सुन्दरता चाहिँ मैले केलाई भन्ने, अब जुन
युवतीको आँखालाई भन्नुहुन्छ कि नाकलाई भन्नुहुन्छ कि अब शरीरलाई भन्नुहुन्छ कि बडीलाई भन्नुहुन्छ कि?
तपाईँले केलाई भन्नुहुन्छ?
शरीरलाई भन्नुहुन्छ।
होइन, तपाईँ भन्नुहोस् न।
मलाई चाहिँ अब के लाग्छ भन्दाखेरि त्यो आँखा नाक मुख भन्दा पनि अब कुरा मिल्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
हरेक मान्छेको हरेक किसिमको छ नि परिभाषा गर्न सक्ने अर्थहरू लाग्ने हुन्छ नि,
अफकोर्स अफकोर्स.
सुरुमा चाहिँ कुरा मिल्नु पर्यो जस्तो लाग्छ मलाई, मन मिल्नु पर्यो, कुरा मिल्नु पर्यो।
मन मिल्नु पर्यो। अहिलेसम्म मन मिल्ने पाउनु भएको छैन।
अहिलेसम्म पाएको छैन, तपाईँले खोजिदिनु न।
गर्नुहुन्छ विवाह?
म तपाईँले खोजिदियो भने त म पक्का।
फागुन महिना, विवाहको महिना।
फागुन महिना।
हो।
एकदम।
ओके, अब आशिष,
जस आशिषले बिहे गर्न रहर गरेर चाहिँ हामीलाई रोडिजको सो मतलब धमलाको हमलाबाट आज
अब हाम्रो
आशिषजीले खुलासा गर्नुभयो विवाह
फ्ल्यास भएको छ,
धमला जिल्लाको
गर्ने कुरा,
खुलासा भयो।
कोही एउटा ल्याइदिनुहुन्छ।
रेमनजीले पनि कुरा गर्नुभयो विवाह गर्छु भनेर।
विवाह त सबैलाई गर्नु पर्छ एक दिन चाहिँ,
हजुर,
सबलाई मन पर्दैन,
सबैलाई गर्नु पर्छ।
यसमा अविवाहित मान्छेहरू पनि आउनु भयो।
मैले कहिले भने बिहा गर्छु भनेर।
अब धेरै मान्छेहरू छ नि, तपाईँहरू सहरमा जाँदाखेरि, मुख्य मुख्य सहरमा जाँदाखेरि अविवाहित युवतीहरू पनि आउने भयो।
Let's hope for that, yeah.
धेरैजना आउँछ जस्तो लाग्छ अविवाहित।
आउँछ होला अब।
प्रजातन्त्र दिवस हामीले मनायो।
एकदम
एकदम
युवा पुस्ताहरूले के पायो? प्रजातन्त्र आयो। हिमालयन रोडिसले के सन्देश दिन्छ देशको व्यवस्थाको बारेमा, समृद्धिको बारेमा, स्थायित्वको बारेमा, विकासको बारेमा?
अब
आज तिनैजनाले भन्नुहोस्, देशमा परिवर्तन भयो।
देशको लागि के?
2007 साललाई हामी कहिले पनि भुल्न सक्दैनौँ।
एकदम
104 वर्ष जाने राणा शासन अन्त्य भएको दिन हो प्रजातन्त्र दिवस मनाइरहँदाखेरि।
4
हजुर,
भन्नुहोस्,
अब यो प्रजातन्त्र जुन यो चाहिँ फ्रिडम हामीले पाएका छौँ, यसलाई यतिकै खेर जान दिनु हुँदैन है। त्यो चाहिँ एउटा मेसेज चाहिँ हामी सबैले चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई। र यो रोडिजले चाहिँ के सन्देश दिन्छ भन्दा पनि रोडिज त एउटा इन्टरटेनमेन्ट सो हो, तर हामीले भनिहालेँ यसले
यसमा हरेक क्षेत्रका मान्छेहरू सहभागिता हुन्छ नि।
हरेक क्षेत्रको मान्छेका सहभागिता हुन्छ।
राजनीति मान्छे पनि आउन सक्छ, नेताहरू पनि आउन सक्छ, युवाहरू पनि आउन सक्छ।
हजुर,
सबैजना आउँछ, जुन प्रोफेसनको नि आउन सक्छ।
यो त तपाईँ बोल्नुहोस्।
भन्नुहोस्,
ओके, मलाई लाग्छ जुन प्रजातन्त्र जुन हामी शब्द प्रयोग गर्छौँ र छ अहिले हाम्रो देशमा प्रजातन्त्र छ होइन, गणतन्त्र भनौँ होइन, त्यो आफ्नो फ्रिडम आफ्नो हातमा हुने एक किसिमले मैले बुझेको र त्यसलाई फ्रिडम छ होइन, तर त्यसलाई फ्रिडमको मतलब जे पाए त्यही गर्ने चाहिँ होइन।
अहिले त गणतन्त्र पनि छ, अहिले त फ्रिडम छ नेपालमा। अनुशासन चाहियो, सिस्टम चाहियो,
अनुशासन छ, सिस्टम अनुशासन भनेको जहिले पनि चाहिन्छ, त्यो युवा पुस्ताले एकदम बुझ्नुपर्ने कुरा हो।
तर युवा पुस्तामा सबैभन्दा बढी अनुशासन चाहिन्छ।
र रोडिजले
चाहिन्छ चाहिन्छ चाहिन्छ
आशिषजी,
पनि त्यही सन्देश दिन्छ
चाहिन्छ। म हेर्नु कस्तो अनुशासित भएर तपाईँको अगाडि हातमा हात राखेर बसिरहेको छु।
तर बाहिर हुनुहुन्न तपाईँ।
सबैजना
यसबाट पनि तपाईँले देख्न सक्नुहुन्छ नि त, एकदम अनुशासित छु म।
छैन, एकदम अनुशासित छ एकदम दुईजना
कपाल पनि टक्क काट्छु, नङ पनि
तर बाहिर चर्चा छ, आशिषलाई मन पराउनु पनि धेरै छन् र आशिषले मन पराउनु पनि धेरै छन् भन्छन् मान्छेहरू।
होइन हो,
त्यस्तो होइन। म अनि माया त गर्नु पाएँ नि, माया भनेको त हेला पो गर्नु पाएन। मायाले गर्दा त आज हामी यहाँ संसारमा छ, नत्र थर्ड वर्ल्ड वार हुन सक्थ्यो होइन।
अफकोर्स अफकोर्स, पक्कै पनि होइन र, हो त नि।
युवा पुस्ताको कुरा गर्दाखेरि मैले धेरै पटक बहस चलाएको छु होइन। हाम्रो देशमा तीनवटा राजनीतिक क्रान्ति भयो। राजनीतिक क्रान्तिमा हामी जहिले पनि सफल हुन्छौँ, तर यसलाई संस्थागत गर्नको लागि र आर्थिक क्रान्ति गर्नको लागि हामी असफल हुन्छौँ। अब अहिलेको पुस्ताले, हिमालय रोडिसमा भाग लिने पुस्ताले देशलाई समृद्धि र सम्पन्न बनाउन सक्छ? त्यसको लागि केही सोच ल्याउन सक्छ?
अहिले सक्छ जस्तो लाग्छ कि मैले अघि सुरुवातमा भनेको थिएँ कि हामी अब तिनजना यहाँ जीवित उदाहरण छौँ। हामी यहाँ बसेर आफ्नो क्षेत्रबाट हामी के गरिरहेका छौँ होइन। अब हामीले डिरेक्टली देशलाई नै के गर्न सके पनि इन्डिरेक्टली हामीले केही न केही सपोर्ट गरिरहेका छौँ। र सुन्नुहोस् मेरो,
तर देशको लागि केही गर्नु पर्यो नि,
देशको लागि त गरेकै छौँ हामी, यहाँ त्यसैको लागि छौँ, अफकोर्स कर्म गरिरहेको छौँ।
देशको लागि त गरिरहेको छौँ नि, हामीले ट्याक्स तिरेका छौँ, हामी यहाँ बसेर आफ्नै ठाउँमा बसेर कर्म गरिरहेका छौँ, आफ्नै ठाउँमा बसेर हुन्छ नि हामीले जुन चाहिँ काम गरिरहेका छौँ अरूलाई इन्सपायर गरिरहेका छौँ,
जनताको पीडा दुःख पनि बुझ्नु पर्यो।
अरूलाई पनि यही जनताको पीडा आउँछ, त्यो कुरा पनि जनताको पीडा पनि हामीले बुझेको छौँ, हामीलाई पनि त्यो कुरा चाहिँ एकदमै राम्ररी थाहा छ होइन। र त्यही भएर चाहिँ हामी यहाँ बसेका हौँ, किनभने हामीलाई पनि हजुर
किनभने तपाईँलाई थाहा छ, म दुबई पुगेको थिएँ। जाँदा जाँदै म समरी भन्न चाहन्छु यहाँहरू तिनैजनालाई, कति विकास भएको छ, प्रगति भएको छ, उन्नति भएको छ। त्यहाँ नेपालीहरूले भने मलाई, हाम्रो देशमा कहिले विकास होला, जनता जान्न चाहन्छ।
हजुर
ऋषि धमलाजी प्रधानमन्त्रीलाई यो प्रश्न सोधिदिनुहोस् भन्नुभएको छ उहाँहरूले।
हजुर, होइन
अब तपाईँ
त्यो त प्रधानमन्त्रीलाई नै
त्यो कुरा चाहिँ
प्रधानमन्त्रीलाई यो प्रश्न सोधिदिनुहोस्
सोध्नु न।
त्यो कुरा चाहिँ तपाईँलाई सोध्नु, किन तपाईँले अब यहाँ
भन्नुभएको छ क्या।
तपाईँ हो त नि, व्यक्तित्वहरूलाई तपाईँले इन्टरभ्यू लिनुभएको छ,
यति ठुल्ठुलो व्यक्तित्वलाई ल्याउनुहुन्छ, तपाईँ यति धेरै उहाँलाई यो प्रश्न सोधिसक्नुभयो कि जनता जान चाहन्छ कहिले हुन्छ विकास भनेर सोधिसक्नुभयो, तपाईँले के उत्तर पाउनु उहाँहरूबाट?
हामीहरू त जनता हौँ होइन, हामी त जनता, हामी जान्न चाहन्छ त्यो कुरा, हामी यति एक्साइटेड छौँ यस्तो युवाहरू होइन, हामी जान्न चाहन्छौँ
हामी त जनता हो नि, हामी जान चाहन्छौँ कि कहिले हुन्छ विकास। र जुन चाहिँ तरिकाबाट हाम्रो युवा पुस्ताको कुरा गर्नुहुन्छ, युवा पुस्ताले आफ्नो तर्फबाट विकास गरि नै रहेको छ। तपाईँ विभिन्न क्षेत्रमा हेर्नु, IT क्षेत्रमा हेर्नुहोस् होइन, त्यहाँ पनि एउटा के अरे अलिकति रिभोल्युसनरी हिसाबबाट उहाँहरूले चाहिँ उपलब्धि हासिल
सबै क्षेत्र। रिभोल्युसनरी,
क्रान्तिकारी काम गरिरहेका छन्।
गराउनु भएको छ। अब यो पोलिटिकली कुरामा हो, किनभने पोलिटिकली कुरामा धेरै जसो युवाहरूको चाहना त्यति हुँदैन, त राजनीति नै हो अफकोर्स।
तर देशलाई परिवर्तन गर्ने त राजनीतिले हो नि,
त्यही भएर त म तपाईँलाई सोध्दैछु नि, त्यो उहाँहरू के भन्नुहुन्छ त, उहाँहरूले के भन्नुहुन्छ, कहिले
देशको मूल तन्त्र नै राजनीति हो। उहाँले पनि परिवर्तन गर्छु भन्नुहुन्छ, तर
कहिले विकास हुन्छ?
चाहिँ युवा पुस्ताहरूलाई उहाँहरूले कहिले चाहिँ यो भार ल तिमीहरू चलाउ देश भनेर दिनुहुन्छ,
अहिलेसम्म हुन सकेको छैन।
तिमीहरू चलाऊ भने कहिले दिन्छ हो सबभन्दा ठुलो
कहिले दिनुहुन्छ?
तपाईँहरू सक्षम हुनुहुन्छ युवा पुस्ता देश चलाउन?
कुरा
किन छैन? अब हामी नहोला, तर हामी
किन छैन?
तपाईँहरू तिनैजना सक्नुहुन्छ?
एकदम
जस्तो धेरै धेरैजनाहरू छन्।
पोलिटिक्समा आउन चाहने मान्छेहरू त होला नि त, सबैजना पोलिटिक्समा जानुपर्छ भन्ने छैन। जो चाहन्छन् युवा पुस्ता उनीहरूलाई कहिले दिन्छ?
तर युवा पुस्ता राजनीतिमा आएन, जसरी आउनु पर्थ्यो त्यसरी आएन।
त्यो उनीहरूलाई त्यो
अब त्यो त
यो
मलाई त त्यस्तो लागेको
अब
कुरा हामीले
छैन,
आफ्नो स्टाइल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन,
भन्दा तपाईँलाई राम्रो थाहा छ।
मलाई त त्यस्तो लाग्दैन।
आफ्नो स्टाइल हुन्छ आउने पनि जस्तो लाग्छ मलाई।
Exactly.
अब एक्टिभली भन्दा पनि प्यासिभली पनि गरिरहेको छ। तपाईँले अघि नै भन्नुभयो आर्थिक क्रान्तिको कुरा निकाल्नु भएको थियो, अनि यो हिमालय रोडिजले पनि गरिरहेको छ, किनभने विनरले चाहिँ 20 लाखसम्मको प्राइज पाइरहेको हुन्छ। त्यो जुन एउटा विनर हुन्छ त्यसले चाहिँ एउटा 20 लाख रुपियाँ पाएपछि कम्तीमा पनि एउटा विदेश जानु पर्दैन, उसले त्यो 20 लाख रुपियाँले नेपालमा बसेर एउटा केही बिजनेस गरेर त्यसले त्यो बिजनेस फर्स्ट आयो भने राम्रो गर्न सक्छ।
धेरै कुरा गर्न सक्छ।
त्यसले पनि एउटा सानो एउटा आर्थिक क्रान्तिको एउटा सानो उदाहरण जस्तो लाग्छ मलाई चाहिँ।
Well said, well said. That's true.
यहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु। जाँदा जाँदा हिमालय रोडिसमा हामी भाग लिउँ, सहभागी बनाऊ, आउनुहोस्।
Yes. Yes. Yes.
पन्जा लडाउँ।
ओके, हिमालय रोडिस
All right.
कार्यक्रम यही अन्त्य भयो घोषणा गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much तपाईँलाई
Thank you so much.
Thank.
पनि।
Thank you so much.
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।